तालमै मच्छी भए पो जालमै पर्थ्यौ नि, पाकेको फल भए पो हातमै झर्थ्यौ नि। हो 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 तालमै मच्छी भए पो फुलहरू मुस्काउँछन्, तिमीले देख्छौ रहेछ, सिमसिम रहेछ, सिमसिम चाहिने जो जिन्दगानीमा। Thank you. सबै मम्मीले गर्दा नै हो। अब जस्तै
हामीसँग कुरा गर्नको लागि भर्खर मात्रै चाइनिजो जिन्दगानीमा, जसको हामीले उनको स्वेटर फिल्ममा गीत हेरिरहेका थियौँ र युट्युबमा पनि आइसकेको छ, त्यो गीतकी गायिका र विभिन्न सुजन चापागाई आठमान्डुसँग काम गर्नुभएकी आवाजकी एकदमै धनी गायिका सलिना बि.क हुनुहुन्छ। तपाईँलाई स्वागत छ हाम्रो मिडियामा।
धन्यवाद, धेरै धेरै धन्यवाद।
अब थोरै साङ्गीतिक कुराकानी गर्न सुरु गरौँ। तपाईँको साङ्गीतिक यात्रा कसरी सुरु भयो?
कसरी भन्दा अब सानैदेखि गीत गाउने, सो गाउँदै गाउँदै सिक्दै, गुरुहरूसँग सिक्दै अब यहाँसम्म आइपुगेँ भनौँ।
कति वर्षदेखि गीत गाउन सुरु गर्नुभएको थियो?
वर्ष त अब ठ्याक्कै याद छैन, तर म सानैदेखि गाउने भन्ने चाहिँ मलाई याद थियो। सिक्न चाहिँ बरु आफ्टर +2 सिकेँ, अनि त्यसपछि चितवन गरेर यहाँ काठमाडौँमा, अनि त्यसरी भयो। हजुर।
कोबाट गीत गाउनको लागि इन्सपायर हुनुभयो? सानोमा नि हुन्छ नि, फ्यामिलीबाट हुनुभयो कि कोही साथीभाइबाट हुनुभयो कि कसरी सुरु गर्नुभयो गीत गाउनको लागि चाहिँ?
इन्सपायर त अब एकदमै धेरै, मेरो मम्मीले चाहिँ धेरै गीत सुन्नुहुन्थ्यो कि, अनि इन्सपायर सायद मेरो मम्मीबाट नै आएको होला जस्तो लाग्छ। घरमा एकदमै गीतको माहौल, अनि गीत धेरै सुन्ने, अनि कानमा परिराख्यो नि त, अनि आफूले पनि गुनगुनाउने, अनि म गीत गाउँछु जस्तो भयो क्या सानैदेखि। हजुर
सानोमा गुनगुनाएको कुनै गीतहरू याद छ तपाईँलाई? सुरुमा सानो सानो बेलामा चाहिँ गीत गाउनुहुन्छ, गुनगुनाउनुहुन्थ्यो नि त सुरुमा, यो साङ्गीतिक यात्राभन्दा अगाडि केही याद छ तपाईँलाई?
हजुर
त्यस्तो याद छ भने थोरै हाम्रो दर्शकको लागि सुनाइदिनु न त।
मलाई याद छ, मैले लाली गुराँस भन्ने कुन्ती मोक्तानज्यूको उहाँको मैले गीत गाएको मलाई याद छ। मैले थोरै म गाउँछु है त। लाली गुराँस जम्बरी चापा चमेली, जे भनी नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहो लाग्छ नि दिलको बारीमा, फुलिरहो लाग्छ नि दिलको बारीमा। धन्यवाद।
सानो सानो गीत गाएर पनि भाइरल भएपछि स्टेज चढ्ने त्यो हुन्छ नि त। तपाईँको त्यस्तो मिलियन मिलियन गीत गइरहेको छन्, फिल्मको गीतहरू गाउनुभएको छ, किन तपाईँ चाहिँ हुन्छ नि अडियन्ससम्म पुग्न सक्नु भएन कि आफ्नो फेस भ्यालु बनाउन सक्नु भएन कि किन चाहिँ अडियन्ससम्म रिच बनाउन सक्नु भएन तपाईँले?
खै अब मेरो केसमा त अब त्यही हो, आफ्नो काम गर्दै गएँ भनेको आफ्नो गीत अब आफ्नो प्र्याक्टिस गर्दै गएँ। अब अडियन्सले अब कहिलेकाहीँ स्टेजमा अब चढ्दाखेरि नोटिस गर्नुहुन्छ, अब त्यस्तो अब खै मैले के भनौँ, अब आफै पनि अब मिडियासँग त्यस्तो धेरै कस्तो भन्ने फ्रेन्डली छैन भनौँ न, आफै पनि त्यो भएर पनि होला। हजुर।
तपाईँलाई रहर लागेन हुन्छ नि फेस भ्यालु बनाएर एकदमै पपुलर हुने? अब जस्तो सुजन दाईसँग काम गर्नुभयो होइन, सुजन दाईको एकदमै माथि एकदमै सबले चिन्दाखेरि हुन्छ म पनि यस्तो मिठो गीत गाउँछु, यस्तो राम्रो राम्रो गीत गाइरहेको छु, मलाई किन चिन्नुहुन्न भन्ने तपाईँको मनमा चाहिँ आउन त्यस्तो क्वेसनहरू कहिलेकाहीँ?
होइन, आउँदैन म त्यो, किनभने समयसँगै हुने कुरा हो। सो मैले राम्रो काम गरिदिएको भएपछि त एक दिन न एक दिन त त्यो नोटिस भइहाल्छ जस्तो लाग्छ। त्यो फेस चिनिनु भन्दा पनि अब जस्तै अब मुभी भइसकेपछि त प्लेब्याक सिङ्गिङ भन्ने हुन्छ, सो हामी त पर्दा पछाडि नै हुन्छौँ नि त, अब त्यसरी पनि नोटिस नभएको हुनसक्छ। अब तर त्यो मलाई त्यसमा त्यो दुखेसो भन्ने त छैन।
सुजन चापागाईको धेरै गीतहरूमा तपाईँले भोकल पनि भर्नुभएको छ र ब्याकमा भोकल पनि दिनुभएको छ होइन, कसरी जोडिनु भयो सुजन दाईसँग?
सुजन दादासँगको कुरा गर्नुपर्दा चाहिँ म पहिला दादाको ब्यान्डमा चाहिँ अब A1 लेभलमा चाहिँ फिमेल आर्टिस्टको रूपमा थिएँ ब्यान्डमा, अनि त्यो भएको भएर पनि अब बिस्तारै मुभीको काम हुँदैछ भन्ने थाहा भयो। त्यसपछि दादाले मलाई यो गीत गरौँ भनेर भन्नुभयो, अनि त्यसपछि मैले गरेँ, त्यसरी जोडिएको।
पहिलो गीत रेकर्ड गराउँदाको अनुभव कस्तो थियो? फिल्मको गीत रेकर्ड गराउँदा र त्योभन्दा आफ्नो जीवनमा चाहिँ पहिलोचोटि गीत रेकर्ड गराउँदाको अनुभव कस्तो थियो तपाईँको?
खुसी, अब आफूले चाहेकै कुरा त्यही थियो नि त।
अब गीत गर्ने, गीत रेकर्ड गर्ने भनेको त त्यो मेरो खुसीको कुरा थियो। त्यो चाहिँ मुभीमा होस् अथवा अर्को नर्मल गीत।
आफ्नो जीवनमा आफूले सबैभन्दा पहिला रेकर्ड गरेको गीतको थोरै हिस्सा सुनाइदिनु न त तपाईँले, कसरी रेकर्ड गर्नसम्म पुग्नुभयो स्टुडियोसम्म?
हजुर
पहिलो हुन्छ नि एप्रोचहरू आउँदाखेरि त एक्साइटेड हुन्छ नि त, नयाँ नयाँमा गीत गाउन रेकर्ड स्टुडियो छिर्दाखेरि त छुट्टै माहौल बन्छ, त्यो माहौल सुनाइदिनु न त तपाईँलाई कस्तो लागेको थियो?
हजुर। मैले फर्स्टमा रेकर्ड गरेको गीत चाहिँ चितवनमा एकजना दादा हुनुहुन्थ्यो, सो उहाँकोमा गरेको थिएँ मैले। अनि त्यो रमाइलो, अब फर्स्टमा चाहिँ आफ्नै गाउँठाउँमै भयो भनौँ न, अनि अलिकति युज टु भएँ रेकर्डिङसँग पनि। अनि त्यसपछि काठमाडौँ नै आएर अफिसियल सङ गर्ने भन्ने भयो। अनि फिमेल एज अ फिमेल भर्जनमा चाहिँ श्याम कार्की दाईको मेल भर्जनमा थियो, अनि मैले चाहिँ फिमेल भर्जनमा गरेर त्यसरी अफिसियल सङ चाहिँ निकालेको थिएँ।
अब तपाईँले धेरै फिल्महरूमा गीत गाउनुभएको छ, अब कर्म भन्ने फिल्ममा गाउनुभयो, उनको स्वेटरमा गाउनुभयो, अब महाराज धिराजमा अनुबन्धित हुनुभएको छ, तपाईँलाई बधाई पनि छ।
कर्म।
अब जस्तो कि यो फिल्मको गीतहरू गाउँदाखेरि पहिला अब जस्तो कि यो आठमान्डुबाट बनेको उनको स्वेटरको गीत गाउनुभयो होइन, यो उनको स्वेटरको उनको स्वेटर भन्ने नै गीत छ फेरि होइन, त्यो गीतको थोरै त्यो गीतको बारेमा पनि बताइदिनु न, कसरी कनेक्ट हुनुभयो त्यहाँसम्म आठमान्डुसँग?
धन्यवाद।
त्यो त आठमान्डुकै कोलाबोरेसनमै थियो होला होइन, त्यो चाहिँ कसरी कनेक्ट हुनुभयो?
हजुर हजुर हजुर। त्यही अघि मैले भनेको जस्तै म चाहिँ अब सुजन चापागाईं एन्ड the band उहाँहरूसँग चाहिँ म पहिल्यै कनेक्टेड थिएँ नि त। अनि त्यो होल अब उनको स्वेटर मुभीमा चाहिँ अब दादाकै कम्पोजिसन, म्युजिक डिरेक्सन उहाँको पनि छ। अनि त्यो भएको भएर सजिलो भयो कनेक्ट हुनलाई काठमाडौँसँग। अनि त्यो गीतमा गरेँ, त्यसपछि चाहिने चाहिँ। हजुर।
अब तपाईँले भन्नुभयो सुजन दाई, सुजन चापागाईं ब्यान्डसँग चाहिँ पहिलादेखि नै कनेक्टेड भन्नुभयो। अब मैले देखिरहेको कि सुजन चापागाईंको यो फिमेल भोकलिस्टहरूमा प्राय गीतहरूमा डिफ्रेन्ट डिफ्रेन्ट फिमेल भोकलिस्टहरू देखिरहेको हुन्छु। कतिजना हुनुहुन्छ फिमेल भोकलिस्टहरू टिमभित्र? र
होइन, यस्तो हो, एज अ ब्यान्डमा चाहिँ म एज अ फिमेल भोकलिस्ट हो। अब ओरिजिनल सिङ्गर, ओरिजिनल गीतमा त अब फरक फरक हुनु भइ नै हाल्यो। अब गीत अनुसारको, प्याटर्न अनुसारको गीत, त्यो ओरिजिनल गीत अनुसार चाहिँ फरक फरक हुनुहुन्छ। ब्यान्डमा चाहिँ म नै थिएँ। अब यो गीतको चाहिँ सर्जक सुजन चापागाईं दादा र हर्क साउद उहाँको लिरिक्स छ। सो दुवैजना यहाँहरूलाई सम्झिँदै। फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र लेकैमा कुहिरो पर्खिरहेछ सिम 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 हिउँ पानी बर्सिरहेछ सिम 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 हिउँ पानी बर्सिरहेछ। Thank you. तालमै मच्छी भए पो जालमै पर्थ्यौ नि, पाकेको फल भए पो हातमै झर्थ्यौ नि। हो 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 तालमै मच्छी भए पो जालमै पर्थ्यौ नि, पाकेको फल भए पो हातमै झर्थ्यौ नि। हातका रेखा हातैमा हिउँ झैँ बिलाए, उडी जाला बैसत्तर बिर्को चाहिँ मिलाए, राम्री नै छु फुल भन्दा के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, होय होय चाहिने जो जिन्दगानीमा। Thank you. ले सपोर्ट नगराए चाहिँ म यहाँ हुन्थिनँ। त्यही नै भन्छु म चाहिँ। अब स्पेसली चाहिँ मेरो मम्मी एकदमै धेरै, अब म जता जाउँ, जहाँ जहाँ पुगेको छु अहिले जुन जुन ठाउँमा, त्यो सबै मम्मीले गर्दा नै हो। अब जस्तै आइडलदेखि लिएर एभ्रिवेयर के, अब यहाँ ट्राई गरौँ न त, त्यहाँ ट्राई गरौँ न त भनेर त्यो हौसला दिने नै मम्मी हुनुहुन्थ्यो, केही हुँदैन, हुन्छ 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 भन्ने। अनि आउट हुँदा पनि अब त्यो कहिले पनि दुखी मन गर्ने त्यो कहिले पनि भएन, हुन्छ हुन्छ नि, अब हुन्छ, गर्दै जाने हो, सिक्दै जाने हो भनेर सिकाउनु भयो। सो मेरो मम्मी चाहिँ एकदमै धेरै मेरो लाइफको सबैभन्दा ठुलो प्रेरणा भन्छु मम्मीलाई चाहिँ।
जस्तो कि तपाईँको जीवनमा यदि सङ्गीत हुने थिएन भने कुन क्षेत्रतिर जानुहुन्थ्यो?
त्यस्तो म खासमा कल्पनै गर्न सक्दिनँ कि नर्मल के हुन्छ होला भनेरै पनि सोच्नै सक्दिनँ। अब सायद अब बिहे पनि हुन सक्थ्यो कि होइन, थाहा छैन। सो अब त्यही नै हो, अब सायद म ब्याङ्कर चाहिँ हुन्थ्यो होला, अलिकति त्यतातिर झुकाव चाहिँ थियो मेरो।